नमस्कार, म सुस्मिता शर्मा तपाईहरू सबैलाई हाम्रो युट्युब च्यानल सिक्किम खेतीबारीमा हार्दिक स्वागत तथा अभिवादन। यस च्यानलमा हामीले तपाईहरूलाई खेतीबारी सम्बन्धी तकनिकी जानकारीहरूका भिडियोहरू लिएर उपस्थित हुने गरेका छौँ। यो हाम्रो पहिलो भिडियो हो र आज यस भिडियोमा हामी कुराकानी गर्नेछौँ बिउ लाइनमा छर्ने एउटा नयाँ मसिनको बारेमा। यसको अधिक जानकारीको निम्ति आउनुहोस् आज कुराकानी गरौँ एकजना एक्सपर्ट डाक्टर एसके सतपथी, जो College of Agricultural Engineering and Post Harvest Technology Ranipul सिक्किमका अध्यापक हुनुहुन्छ। नमस्कार सर, आजको भिडियोमा तपाईलाई हार्दिक स्वागत छ।
धन्यवाद। तपाईको च्यानल हेर्ने सबै दर्शकहरूलाई मेरो नमस्कार।
त सर, आजको हाम्रो यो भिडियोको विषय रहेको छ लाइनमा बिउ छर्ने मसिनको बारेमा है। त तपाईले हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् कि यो बिउहरू कस्तो कस्तो तरिकाले चाहिँ हामी छर्न सक्छौँ त?
प्राय जस्तो सिक्किममा म देख्छु किसान हातले बिउ छर्ने गरिन्छ। यो तरिकामा के हुन्छ कि तपाईको बिउ धेरै अधिक लाग्छ, त्यो बिउको बिचमा जो उचित दूरी त्यो पनि मेन्टेन गर्नु सक्दैन। त यसको लागि तपाईको खेतीमा उत्पादन कम्ती हुन्छ।
तपाईँले बताउनु भयो है कि फसल एकदमै कम्ती हुने गर्छ आफैले छर्ने गर्दाखेरि है। त त्यसको सही तरिका चाहिँ कस्तो हो कि जसमा हामीले त्यसरी लगायौँ भने हाम्रो उत्पादन पनि बढेर जाओस्?
बिउ रोप्नेको साधारणतः दुईटा तरिका हुन्छ। सानो बिउ जस्तो तपाईको फापर, गेहूँ, तोरी इत्यादि, यो बिउको तपाईको लाइनमा एकै लाइनमा छर्नु गरिन्छ। यसमा तपाईको ध्यान राख्नुपर्छ कि लाइनको बिचमा उचित दूरी मेन्टेन गर्नुपर्छ अनि सिड रेट, उचित सिड रेटमा तपाईको बिउ छर्नु पर्छ। यसको निम्ति जुन मसिन छ त्यसलाई सिड ड्रिल भनिन्छ। अर्को तरिकामा ठुलो बिउ जस्तै मकै, मटर, बादाम, यसको लाइनमा एउटा एउटा बिउ उचित दूरीमा छर्नु पर्दैछ। यस तरिकालाई हामी प्लान्टिङ भनिन्छ। यसको लागि जुन मसिन प्रयोग गर्दैछु त्यसलाई प्लान्टर भनिन्छ।
र तपाईँले बताउनु भयो है कि कोही बिउ सानो बिउ अलग्गै तरिकाले रोप्नुपर्छ र ठुलो बिउ अलग्गै तरिकाले रोप्नुपर्छ भनेर भन्नुभयो है। त त्यसो भए के यो हामीले अलग अलग बिउको लागि अलग अलग मसिन प्रयोग गर्नुपर्छ त?
बजारमा सानो र ठुलो बिउको लागि अलग अलग मसिन पाइन्छ। हाम्रो सिक्किममा धेरै जस्तो सानो सानो गरा भएको खेती छ। यसै कारण हामीले एउटा यस्तो मसिन तयार गरेको छौँ जसमा सबै प्रकारको बिउ छर्नु सकिन्छ।
त तपाईँले अहिले भर्खर भन्नुभयो है कि तपाईँहरूले तयार गर्नुभएको मसिनले सानो ठुलो अथवा भनौँ सबै किसिमको बिउहरू छर्ने गर्छ भनेर है। तर यो मसिन चल्छ चाहिँ कसरी, यस विषयमा पनि अलिकति हाम्रो श्रोताहरूलाई अथवा भनौँ दर्शकवृन्दहरूलाई केही बताइदिनुहुन्छ कि?
जसरी तपाईहरूलाई थाहै छ कि सिक्किममा पावर टिलर कति प्रचलित छ, यो मसिन पनि पावर टिलरसँग जोडेर चलाइन्छ।
त सर, यस मसिनको नाम चाहिँ के हो त?
यो मसिनलाई हामी power tiller operated drill planter भन्छ।
त सर, अब यस मसिनको बारेमा अझै अलिक अधिक जानकारी हामीलाई प्रदान गरिदिनुहोस् न त।
हजुर, यो मसिनले दुई लाइनमा बिउ छर्ने काम गर्छ। यो मसिनमा ठुलो सिडको लागि सिड प्लेट छ, जसको तपाईको सिडको साइजको अनुसार चेन्ज गर्नु सक्छ। तपाईको डिफ्रेन्ट सिडको लागि डिफ्रेन्ट सिड प्लेट चेन्ज गर्नु और तपाईको सिड उचित दूरीमा हाल्नु सक्छ। और तपाईको सानो सिडको लागि तपाईको सिड रेट यसमा पनि एडजस्ट गर्नु सक्छ। त तपाईको कति सिड खेतमा हाल्दैछ, जस्तो कति केजी पर हेक्टर तपाईको हाल्दैछ, जस्तो तपाईको गेहूँको जस्तो हामीले तपाईले थाहा छ कि 100 केजी पर हेक्टर हाल्दैछ कि 80 केजी पर हेक्टर हाल्दैछ, त त्यसै फापर तपाईँको 40 केजी पर हेक्टरको सिड रेट हुन्छ। त यो तपाईँको मसिनमा एडजस्ट गर्नु सक्छ। सो दुईवटा प्रकारको सिडको लागि, जस्तो सानो सिड र ठुलो सिडको तपाईँको सबै एडजस्टमेन्ट गर्नु सक्छ यसमा। यो तपाईँको लाइन टु लाइन जो दूरी छ, लाइन टु लाइन दुईवटा लाइनमा जो दूरी मेन्टेन गर्दैछ, यो दूरी पनि तपाईँ एडजस्ट गर्नु सक्छ यसमा। यो मसिनमा तपाईँको पछाडि एउटा पहिया छ, जो तपाईँको जस्तो खेतको अन्तमा तपाईँ यो टर्निङ गर्दैछ पावर टिलरको सँग, त यो पहिया तपाईँको उठाउनुपर्छ। यो पहिया तपाईँ उठाउँछ त तपाईँको सिड फेरि झर्दैन, तपाईँको बिउ झर्दैन, त तपाईँको सिड बिउ पनि वेस्ट हुँदैन। त यो एउटा कम्प्लिट पुरा मसिन छ, सबै सिडको लागि तपाईँ युज गर्नु सक्छ। यो पावर टिलर कुन चाहिँ पनि पावर टिलरको साथसँग यो एट्याच गर्नु सक्छ।
त सर, तपाईँले अब यो सिड ड्रिलको बारेमा धेरै थोर जानकारी त हामीलाई दिइहाल्नुभयो है, र कोही पनि किसानहरूलाई यदि यो मसिन मन परेर उनीहरूलाई किन्नु मन लाग्यो भने चाहिँ उनीहरूले कहाँ जानुपर्छ र यो हामीले किसानहरूले किन्न सक्छौँ कि सक्दैनौँ त?
हजुर, यो प्रश्नको लागि धन्यवाद। यो मसिन हामीले College of Agricultural Engineering and Post Harvest Technology, Ranipool, सिक्किममा बनाउँछु। जो फार्मर यो मसिनको किन्नु इच्छुक छ, तपाईँको च्यानलको माध्यममा हामीलाई सम्पर्क गर्नु सक्छ।
त सर, तपाईँले यति धेरै जानकारी दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, पक्कै पनि तपाईँहरूलाई हाम्रो आजको यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने तपाईँहरूले यो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र यसरी नै फेरि पनि हामी